So hi guys and welcome back to new vlog. अहिले भर्खरै मुन्ना डन उठिरहेको छ, अन्त त्यहीँ बाहिरै छ।
कहाँ निक्ल्यो हाली?
अनि गाइज आज चाहिँ हामीले प्लान गरेको we will have aludam finger.
ए बच्चा पनि निक्लेछ यहाँ।
So those बच्चा आइरहेको छ।
कि नयाँ पनि निक्लेछ।
खोल्दिनँ कि यतिकै देखाउँछु ल। सो गाइज यो चाहिँ हो फिङ्गर। यो चाहिँ मैले आमालाई भनेको थिएँ, आमा चाहिँ जानुभएको थियो नि त नक्सलबाडी बजारमा। सो I told her त्यहाँबाट लिएर आउनु भनेर, because it's cheaper also there, अन्त धेरै पनि पाउँछ। सो आमाले त्यही बजारबाटै लिएर आएको थियो। अन्त त्यहाँदेखिको आमा पनि भर्खर सुतेर उठ्यो। I also took some rest couple of hours. अन्त अब चाहिँ यो बनाउने आलुदम मैले बोइल गरिरहेको छु। अन्त यसलाई चाहिँ लास्टमा जब आलुदम रेडी हुन्छ उसको बादमा बोइल गर्ने नि यसलाई। यो केला किनेर ल्याएको थिएँ कि अन the way, यस्तो राम्रो त मिठो छैन रहेछ हौ।
अँ।
अनि यहाँ हेर्नु न मैले के गरेँ आज
यो के भन्नु, अर्को पनि बच्चा पनि निक्लिँदो रहेछ।
सो गाइज म चाहिँ त्यो अलिकति त्यो सुकेको पत्ता निकाल्नु भनेको त नि, यो पोख्तो किन आयो?
यो देखेर क्या, यो देखेर
यहाँ हेर्नु न, तर यो नयाँ आइरहेको छ बच्चा, यो सी यो अनि यो भित्रको पनि नयाँ हो, यो पनि नयाँ हो।
बच्चा। अँ। केमा? केमा रोप्ने अब?
ए अब यो पट ल्याउनुपर्छ होला,
कहाँ राख्नु त्यति बेलासम्म? सानो पानीमा हालिराखिदिउँ।
पानीमा हालिराख्छु
जागिरहन्छ।
है।
उयो पनि कत्रो लामो भइसक्यो उयो।
अब पानीमा हालिदिइराख्नु पऱ्यो।
अँ अँ।
राख्दै
अँ।
गाइस यतिकै राख्दै राख्छु ल यहाँ।
अँ।
जब पट आउँछ नि उहीँ बाहिर मार्केटबाट पाइहाल्छ हौ पट त, त्यहीँबाट उहीँ बाहिर रोडमा, यहाँ रोडमा यसको लागि त त्यही पाइहाल्छ त अन्त।
कहाँ? ए पाउँछ? ए उ त्यो मलाई पनि सब मनपर्छ क्या त्यो।
ओके सो के हुन्छ अरे आमा?
यस्तो बेग्छ त, यस्तो बोक्दा सब भएको के, यसो छ्याप्पै भएको मनपर्छ कि। अब हामीले किनेको चाहिँ यस्तो सिधा क्या, यत्रो हुन्छ, यत्रो अग्लो बखरक्क हुन्छ। यसो भाँच्छु भन्दा हुँदा यता पनि मान्छेलाई घोच्ने पिर, उता पनि घोच्ने पिर हो, बखरक्क परेको। त्यो मेरो त्यो हरियोवाला त्यस्तै छ त।
यो ब्रान्ड भएर यस्तो भएको?
हाम्रो चाहिँ अब बिना ब्रान्डको होला नि त, कि के हो। पैसा त अब 1200 1300, 1200 1300 पर्छ।
त्यो ब्रान्डकै हो नि।
तर त्यो मजाको छ्याप्पै बस्दैन कि। यो त अब यसो गरेर छ्याप्पै बस्छ नि, त्यो चाहिँ सिधा क्या अखरक्क आफ्नो यो चेप्रो जस्तै अग्लो हुन्छ।
अन्त यस्तै यही किनिदिउँ अन्त एउटा।
यस्तो त राम्रो सुहाउँदैन नि त।
किन र?
यस्तैमा चाहिँ अब ठुलोमा पाए त हुन्थ्यो।
ए ठुलो त किन के तपाईँ चाहिँ के बोक्छ ठुलो चाहिँ?
चान्द्राङ तुन्द्रुङ त मन पर्दैन। यत्रो नै।
होइन हौ, के सामान चाहिँ के हाल्छ? न पैसा बोक्छ न फोन बोक्छ के?
होइन हो, अलिक यस्तो कहाँ त हामीलाई सुहाउँदैन नि त यस्तो चिटिक्क।
ए कस्तो आउँछ होला?
अलिकति ठुलो भएको।
ए सक हेर फेरि हाम्रो मुन्नाको सक फेरि।
अन्त छ सक त
यसो आँखा यस्तो निकाल त यतापट्टिको, यतापट्टि, यतापट्टि।
ए यता सक त मलाई भरभरिएरै छ।
भर परेर छ।
पुरा सक लाग्छ मलाई।
आलुदम कस्तो पिरो बनाउनु कि?
पिरो पिरो त हुनुपर्छ त, पिरो त
हँ? आलुदम र पिरो खाम हो। ए आलुदम र उयो के नाम अरे?
नाकै बन्द भयो यतापट्टि भयो त।
किन चिसोमा चिसो भएर?
हो के हो होला, नफापेको होला।
चिसो भएर।
ए फेरि त हिजो राति भुइँमा सुतेँ नि त त्यो चादर ओछ्याएर, त्यही भएर नाक बन्द भयो।
त्यो ला मार्यो प्रियङ्काले मार्छ होला, मेरो आमालाई बिमारी बनाएर पठायो भन्छ होला फेरि।
नफापेको होला नि त हौ। याद गर्दैन है।
पुरा याद गर्छ यार प्रियङ्काले त।
नआउनु म यसले किनिदिएकै भोलि पर्सिपल्ट आउँछु भनेको थिएँ।
भोलि जाने भनेको मार्केट गाइस, तर अब मौसम हेरौँ ल, टनटन घाम छ भने त
म पनि जान्न मेरो। त्यसै त जिउमा यहाँ मसिनो चिलाउने चिर्चिर निक्लिदिएको छ, झन् मर्छु म त, पागलै हुन्छु म त।
सक्दैन, कस्तो गरम हुन्छ। त्यही त भनेको।
अलिक धुप म
अलिकति अलिकति तर धुम्मै भयो भने पनि गरम त हुन्छ हौ। म त त्यो हुन्छ नि अर्कै खालको गरम छ।
के भयो त, राति जानुभएको छ आमा छोरी सुन्नु सुन्नु गर्नु।
त्यही त, राति त फेरि मजा आउँदैन हौ, दोकानमा मजा आउँदैन हौ मार्केटतिर त।
होइन, मलाई रात पऱ्यो भने नि बेलुकाखेरि हिँड्नु मन लाग्दैन मलाई। मलाई टाइम राखेर क्या समयमै हिँड्नु मन लाग्छ। त्यही त्यो रात परेर अत्तालिएर हिँड्नु मन लाग्दैन।
हेरौँ न अब हाम्रो भोलि जाने, भोलि मार्केट जाने अब टार्गेट छ। भोलि बिहान उठेर हेरौँ न ल मौसम कस्तो छ होइन। आलुदम अब यहाँ चाहिँ फ्राई हुन्छ हाम्रो फिङ्गरले। अरे यार आज मुन्ना आएको छ है, यो फिङ्गरहरू पनि यत्रो यत्रो हुन्छ।
बेइज्जती नगर है मलाई,
ला लाइटै गयो। ला यत्रो भयो त फिङ्गरहरू त।
बेइज्जती नगर है भनेर जस्तो गर्छु त म।
त्यही त बेइज्जती नगरे आज। फिङ्गरै यत्रो भयो त, सुक्यो त एकछिन उयो होस्, एकछिन तात्तोस् नि तेल होइन?
तेल तात्तोस्। तेल तात्छ।
लाइट पनि गयो यार।
चुरुम चुरुम हुनुपर्ने त अन्त।
त्यही त, नभए त मेरोवाला छ नि, मेरोवाला बनाउँछु।
ठुल्ठुलो हुन्छ त्यो।
अँ, ठुल्ठुलो हुन्छ।
अन्त लिएन त, रिस्क किन लिन्छस् अन्त? हाँ, रिस्क किन लिने छ भने?
छ त मेरो।
भयो त अन्त नि।
ए।
ए। सेम त्यही हो त हौ अन्त।
सेम त्यही हो।
अन्त अहिलेको त त्यो ओसिँदैन पनि त, चुरुम चुरुमै हुन्छ नि बोरा।
त्यही त है। यसलाई एकछिन, यसलाई उयो राखिराखौँ न यसलाई।
पुग्छ त्यसले हामीलाई?
हेर्दैछु।
अहिले हेर्न, हेर त्यहाँबाट भएर।
ल, त्यहाँबाट छाट्नु। खोइ खोइ ओ, आमाले ल्याएको त यो फिङ्गर पनि खोइ ओ।
होइन, हाल्दा हाल्दै गर्दा हाल्दै।
त्यो ल्याउनु न, यहाँ ल्याउनु, मेरो ल्याउनु, अझै ल्याउनु। खनाउनु न यसो यसो गरेर। अँ, हट्नु भयो, हट्नु हट्नु हट्नु। ओ।
होइन, तेल नखालेर होला।
होला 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 सायद। वाउ, यहाँ हेर न, यो चाहिँ भक्कु नि त आलु बनाऊ।
मजा आउँछ। मजा आउँछ नि।
ए, यसरी पो हुनुपर्छ त।
अँ, उयो नभएर होला कि अघि नखालिएर होला।
ए, अब त्यो अब हाल्नु नि त्यो तपाईँको होला, खैदिनु त।
दुईटा हालिदिएको। ओ भाइ, मुन्ना भाइ एन्ड दिदी।
अन्त अलिक सानो हुँदो रहेछ यी, हेऱ्यो?
यो है हो यी।
ए, अलिक सानो हुँदो रहेछ हौ। ए, अलिक सानो सानो हुँदो रहेछ।
ठुलो हाल्नु त, ठुलो लु, सबै हाल्दै।
ए, भक्कु नहाल्नु।
होइन, कतिवटा तेल किन, तेल अलिक कम्ती कम्ती हालेर किन तेल बर्बाद गर्ने? अब यसरी पो गर्नु पर्छ। अँ।
So guys, oh my god.
स्याट्टै पार।
Huh?
प्रियङ्कालाई पठाइदिएन, स्याट्टै पार। कालिन्छ अब एकैछिनमा कालिन्छ गर्दै कालिन्छ। स्याट्टै पठाइ पो दिनुपर्छ हामी त, जे जे खायो त्यही त्यही।
ए, चम्मच ल्याउनु, चम्मच ल्याउनु पर्छ है।
जानले।
चम्मच ल्याउनु।
ले उडाइदिउँ। स्याट स्याट।
नखाऊ है।
किन?
नखानु है अहिले।
त्यो मिलेट घन्टा।
चम्मच ल्याइहाल्छु नि त।
घरमा त आलुदम कस्तो बनाएको थियो घरमा। प्रियङ्कालाई पठाइदिइस्।
ए, यहाँ हेर्नु न, यो कोही सानो, कोही चेप्टो, कोही न्याप्टो।
त्यो उयो सुकाउनु पर्छ घाममा, घाममा सुकाउनु पर्छ फेरि।
गाइस, हाम्रो यो चाइल्डहुड पहिलाकै स्कुल पढ्दाखेरि आऊ यो खानु पनि पैसा नभएर कस्तो हुन्थ्यो नि हौ यार। योसँग खानु न, आलुदमसँग।
दुःखको गरेर म त टेस्ट गर्नु पो दुख्छ।
कस्तो छ?
के हालिस् हौ? के हालिस् मसला? मसला पो बनायो त हौ।
नखाऊ है।
बिचरा यस्तो पसिना यहीँ पसिना भएर बनाएर।
यो आमा हेर न, लोभीले लोभले सबै अहिले हो, आज मुख यो सबै पास।
राख्नुपर्छ नि त।
प्लास्टिकमा हालेको हुन्छ होइन?
खाने भन्ने के छ, म त्यस्तो गर्छु त्यही।
भातसँग खाँदा पनि हुन्छ।
ए।
के गर्ने तपाईँलाई चाहिँ? अब आफै बनाउनु न खाना, आफै बनाउनु।
त्यो भयो घाँटीको।
झुट नबोल्नु त।
मिठो भयो के, मिठो भएन?
तपाईँलाई भनेको हो।
मिठो भयो, यसरी पो खानु चाहिँ।
अन्त ठस्सै गनायो भने। त्यो पानी घटामा।
अहिले पनि त बेच्छ नि यस्तो।
बेच्छ त।
अहिले पनि बेच्छ होला नि।
बेच्छ।
नुन बेसी हुन्छ यस्तो भने फिङ्गरमा।
या।
के गरेको?
दुलै सानो रहेछ। पहिला यस्तो गर्थ्यौँ हामीले सानोमा हौ। ए, दुलै सानो रहेछ हौ। मुड खराब।
प्रियङ्काले मलाई, प्रियङ्का, 34 वर्ष पुगेको मान्छेलाई हेर्दा म त टेन्सन हुन्छ।
भन्छ, के भन्छ?
म त पहिलाबाट यस्तो हो नि त हरकत नि आमा।
के भन्छ प्रियङ्का?
35 वर्ष, 34 वर्ष पुगेको मान्छेको हरकत हेरेर म छक्क पर्छु भन्छ। आज 12 बजी पनिरको सब्जीले अगाएन, के भएर बनाएको।
म देखाउँछु नि, यसो लोटा कस्तो छ, चामल हाल्ने लोटा यस्तो छ।
भोलि र
प्रियङ्काले त्यसरी मलाई भात कम्ती भयो भने कसले हाल्नु लगायो, एक टोक्रे दुई टोक्रे हाल्नुपर्छ। अहिले पनि खान्छ नि नानीहरूले यस्तो बनाएर, पानीहरू त बेच्छ होला स्कुलको छेउमा होइन?
बेच्छ त। I don't know यार, इसको हिंदी में क्या कहते हैं, बट जब हम स्कूल पढ़ते थे ना तो we used to call it finger, and this is aloo dum of course.
finger, बडा बडा फिङ्गर, कितना बडा बडा फिङ्गर, अच्छा अच्छा फिङ्गर, कितना अच्छा फिङ्गर।
तो अच्छा नहीं लगा मुन्ना को? हाँ?
ठस्सै गर्ने आलुदम, ठस्सै गर्ने आलुदम, बडा बडा फिङ्गर।
दवाई मीठा लागे ना आपको? आपको अच्छा नहीं लगा? छोड़ो यार, मत खाओ यार, छोड़ो।
अरे लाग्यो लाग्यो, मैले गाइसहरूलाई भनेको मात्रै हो, एउटा हँसाउने कुरो गरेको मात्रै हो गाइसलाई।
नहीं, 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 नहीं। दुईपल्ट भइसक्यो ठस।
बेडी जैसे फिङ्गर, बेडी जैसे फिङ्गर। मान्छेको घरमा त फिङ्गर त सर्ट सर्ट भएको जस्तो, हाम्रो किन चेप्टेको त्यही हेर्नु।
यो डिसले अलिकति डिसपोइन्ट, यो डिसले अलिकति डिसपोइन्ट गर्यो।
कति खाएको यो हेर्नुलाई पनि वाक्क पर्छ। यहाँ आमा छोरीले के साह्रो दिएको?
Childhood memory. पहिला सानोमा यस्तो खान्थ्यो होइन स्कुलमा।
त्यस्तो खानु पनि नपाउँछु है होला।
गाइस, स्कूल टाइम में ना, मतलब ये खाने के लिए भी इतना ज्यादा पैसा नहीं होता था। त्यो टाइममा त्यस्तो हुन्थ्यो नि आमा। मुन्ना मेरे को पैसा देती थी 8 आना। 8 आना देगा?
1 रुपियाँ हो, 2 रुपियाँ हो।
तो भाई, रोज 2 रुपए का डांट टटुआ।
कोही बेला 1 रुपियाँ, कोही बेला 2 रुपियाँ।
1 रुपए। तो स्कूल जाते समय my Munna Don, she used to give me 1 रुपए, लाइक 1 रुपए। गाइस इमेजिन, 1 रुपए में, 1 रुपए में मैं क्या करूं बताओ? 1 रुपए के गर्नु 1 रुपएमा? हाँ?
त्यो चाहिँ
आपको ऐसा कभी फील नहीं हुआ कि हो हो ओहो मेरी बेटी 1 रुपए लेके जा रही है, पता नहीं क्या खाएगी क्या करेगी 1 रुपए में?
पैसा भए पो दिनु 2 रुपियाँ। पैसा थिएन कहाँबाट दिनु 2 रुपियाँ? एक्लो आमाले 1 रुपियाँ भए पनि दिएकै हो त्यति बेला। मैले त्यति बेला टाई ब्लेजर लगाएर हिँडेकै हो। उस्तै आमा भए झिकेर ऊ प्राइमेरी स्कुल भात खाने स्कुलमा हालिदिन्थ्यो।
फिर भी 1 रुपए यार, 1 रुपए। सोचो मैंने कितना ज्यादा स्ट्रगल, मैंने कितना ज्यादा स्ट्रगल किया हो स्कूल टाइम में 1 रुपए लेके।
अन्त इङ्ग्लिस स्कुलमा हाल्नु भनेको यहाँ हो 1 रुपियाँ मान्छे। चटपट
कभी कभी मेरे को 2 रुपए दिया होता, 2 रुपए।
त्यस्तो 2 रुपियाँ अब भोलिको लागि पनि चाहिँदैन 1 रुपियाँ।
गाइस देखा, ये बोल रहे कि 2 रुपए था ही नहीं तो 2 रुपए कैसे दूं?
अन्त अहिले जस्तो आमा बाबा निकालेर हाई स्कुल हाल्थ्यो, प्राइमेरी स्कुल, अन्त बोलिहाल्थ्यो इङ्ग्लिसमा, ठिक मेरै छेउमा बोल्छ फेरि मै सिकाउनु मेरै छेउमा बुझ्छ आमाले भनेर त्यस्तो बोल्छ तिनीहरू।
Really? Really? Really, Munna? Really?
त्यति बेला निकालेर हाई स्कुल प्राइमेरी स्कुल हालिदिएको भए बोलिहाल्थ्यो इङ्ग्लिस।
अहिले मेरै छेउमा what is this के के भन्छ भने बुझ्छु भनेर रहेछ।
No, no, but you know what? I really struggled, like during my school days because you gave me 1 rupee.
त्यो पैसा जोड्नेलाई कति पऱ्यो, त्यो टर्गर गर्नेलाई के को पऱ्यो? टर्गर न सर्गर बसमा चढेर गइहाल्यो।
अरे स्ट्रगल, टर्गल, अरे struggle, struggle.
1 रुपियाँ दिएर टिफिन हालिदिन्थेँ, जस्तो जस्तो टिफिन भए पनि।
टिफिन में भी सूखी रोटी, आलू की सब्जी, बढ़िया कुछ अंडा डालते टिफिन में, कुछ चिकन डालते, कुछ मटन डालते, नहीं सूखी रोटी और आलू, सूखी रोटी और आलू।
घिउ। मटन डाल्ने पैसा नहीं आए, चिकन डाल्ने पैसा नहीं आए, अन्डा डाल्ने पैसा नहीं आए, त कहाँ थियो? मेरो नानीले चिकन खाओस्, मटन खाओस्, अन्डा खाओस् त भन्थ्यो नि, अब नपुगेपछि के गर्नु?
लेकिन जो भी हो गाइस, स्ट्रगल गाइस, सबको स्ट्रगल करना चाहिए, है कि नहीं बताओ, तब जाके ये सब फल मिलेगा।
तब जाके ऐसे इंग्लिश बोलेगा ना, तो आमा का इंसल्ट करेगा ना।
या So guys, whenever my mom, जब भी she is around, अगर गलती से मैंने और प्रियंका ने थोड़ा इंग्लिश में बात कर लिया तो इनको लगता है कि we are insulting.
आमाको छेउमा नेपाली बोल्दा त के खेर जान्छ त अन्त?
मैं नेपाली में तो हमेशा कुरा गर्छु यार, मजा आ गया।
सबै मान्छे इङ्ग्लिस नबुझ्नेको छेउमा तैँले एक्लै इङ्ग्लिस बोल्यो भने उनीहरूलाई इन्सल्ट गरेको हेर न।
I'm sorry, I'm sorry.
त्यही हो।
I'm very, very sorry. Like
मै पढाउनु इङ्ग्लिस
I'm really sorry.
भन्छ भन्छ, आँखा देखाउँदा आइफल भन्छ, बनाना भन्छ भन्छ, कहाँ भन्छ, त्यसो पनि भन्छ, याद छ तँलाई कि त्यहाँ जिस्केको मलाई भन् त भन्दैन नि त काहीँ।
भन्छ भने काहीँ काहीँ
तैँले चाहिँ भन्छ होला, तैँले देखाउनु गएर भन्यो।
हेर एबिसिडी चाहिँ भन्छौ।
त्यो एबिसिडी पनि अलग अलग सोध्छ, त्यो लै न त्यो एबिसिडी त कहाँ राखेको हुन्छ त, अलग अलग। अन्त हामी त त्यो उहिले एक दुई क्लास मान्छेकोले एउटा एउटा ए भनेपछि कहाँको सी, त्यहाँबाट कहाँबाट एउटा ल्याएर डी भन्छ, कहाँबाट बुझ्छु त अन्त? त्यही भएर हटाऊ इधर उधर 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 भन्नु भइगयो।
और बहुत टेस्टी हो। कल मिलते हैं, कल मिलते हैं, कल मिलते हैं मुन्ना डॉन के साथ नए एपिसोड में। कल का मेन्यू क्या है? हाँ?
कल का मेनु, कल का मेनु
कल का मेन्यू आज रात भर सोचेंगे। क्या कल का मेन्यू
के अरे? कल का मेनु चाहिँ उयो पुच्का खाने।
पुचका? ओके गाइस, मुन्ना डॉन के साथ कल मिलते हैं। आज का ये एपिसोड यही खत्म करते हैं। धन्यवाद।
धन्यवाद चाहिँ यस्तो हुन्छ, यस्तो यस्तो धन्यवाद त यस्तो हुन्छ त। के हो यस्तो धन्यवाद?